भाईरल बाबा लाइफ ड्यामेज भनेर चिनिने बाबा यतिबेला प्रहरी नियन्त्रणमा रहेका छन्। सामाजिक सञ्जालमा बेला बेलामा विभिन्न गतिविधिबाट भाईरल बाबा बनेका विजय केसी र उनकी धर्मपत्नी शारदा पाण्डे सहित प्रहरीको नियन्त्रणमा छन्। यतिबेला सामाजिक सञ्जालमा अघोरी बाबाको पत्नीका रूपमा चिनिएकी शारदा पाण्डेलाई प्रहरीले यतिबेला नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धले उनीहरूलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होबेन्द्र बोगटीले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको बताइएको छ। प्रहरी स्रोतका अनुसार पाण्डेलाई प्रहरीले बोलाएपछि अघोरी बाबा भनिने विजय केसी पनि सँगै गएका थिए। पाण्डेमाथि विदेश पठाइदिन्छु भनेर ठगी गरेको आरोप लागेको छ। विभिन्न बहानामा विदेश जाने भनी अन्य व्यक्तिलाई ठगेर को आरोप आएकोले उनीहरूलाई सोधपुछको लागि यति बेला हिरासतमा राखिएको काठमाडौँ प्रहरीले जनाएको छ। नयाँ नयाँ खबर र जानकारीका लागि नबिन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।